The Headliners, The Headliners.
नमस्कार श्रोता, द हेडलाइनर्सबाट कार्यक्रम लिएर तेजेन्द्र काफले आएको छु। आज पनि राजनैतिक विषयवस्तुमा नै केन्द्रित रहेर कुराकानीको प्रयास मैले गरेको छु। आज मैले राजनैतिक विश्लेषक एवं नेपाल इतिहास सङ्घका अध्यक्ष प्राध्यापक डाक्टर सुरेन्द्र केसीलाई कार्यक्रममा बोलाएको छु। कार्यक्रम सुन्दै जाँदा तपाईँलाई पनि कुनै जिज्ञासा आए हामीलाई हाम्रो स्टुडियोको टेलिफोन नम्बर 5541905 मा फोन गरेर प्रश्न टिपाउन सक्नुहुन्छ। श्रोता, व्यवस्थापिका संसदले एकपछि अर्को गर्दै निर्वाचनसँग सम्बन्धित विधेयकहरू पारित गर्दैछ। राज्य व्यवस्था समितिको उपसमितिले थप विधेयकहरूमा समेत सहमतिको पहल गरिरहेको छ। हिजो मात्र उपसमितिले निर्वाचन कसुर तथा सजाय सम्बन्धी विधेयकमा पनि सहमति जुटाएको छ, जुन विधेयक प्रतिवेदनसहित आजको संसद बैठकमा पेश गर्ने तयारी राज्य व्यवस्था समितिले गरेको छ। यद्यपि सरकारले भने निर्वाचनको मिति घोषणा गर्न सकिरहेको छैन। आजको कार्यक्रममा हामी किन सरकार निर्वाचन मिति घोषणा गर्न आलटाल गर्दैछ, यही विषयमा केन्द्रित रहेर सेरोफेरोमा कुराकानीको तयारी गरेका छौँ, जसका लागि मैले राजनीतिक विश्लेषक एवं नेपाल इतिहास सङ्घका अध्यक्ष प्राध्यापक डाक्टर सुरेन्द्र केसीलाई बोलाएको छु। उहाँ यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। केसीजी, स्वागत छ द हेडलाइनर्समा।
हजुर, धन्यवाद।
यो सुरुमा त जुन रूपमा संसदले पछिल्लो समय निर्वाचन विधेयकहरू पारित गर्दैछ, दुईवटा विधेयक यसअघि नै पारित गरिसक्यो, एउटा विधेयक आज संसदको बैठकमा प्रस्तुत गर्दैछ। राज्य व्यवस्था समितिको उपसमितिले ती विधेयकहरूमा सहमति जुटायो, थप विधेयकमा छलफल जारी राखेको छ। यो समग्रमा हेर्दा निर्वाचन विधेयकहरू जुन रूपमा पारित भइरहेका छन्, अब निर्वाचनको माहौल बन्दैछ भनेर भन्न सकियो?
त्यो त भन्न सकिँदैन, किनभने स्थानीय इकाइ पुनर्निर्वाचन निर्माण संरचना सम्बन्धी जुन आयोग हो त्यसको प्रतिवेदन नै फिर्ता पठाउने वा त्यसैमा आलटाल गर्ने जस्तो मनस्थिति प्रधानमन्त्रीको देखिन्छ।
हजुर,
र अहिले पनि स्पष्ट त निर्वाचनको लागि, किनभने मुख्यतः निर्वाचनको ऐन इत्यादि भन्दा पनि राजनीतिक सहमतिको कुरा हो। दलहरू बिचमा चाहिँ सहमति भइराखेको छैन, अनेकौँ खिचातानीहरू त्यहाँभित्र विद्यमान छन्। त्यो भएको हुनाले अहिले नै त्यसमा किटान गरेर अगाडि बढ्नु मलाई लाग्छ समय छिटो हुन्छ त्यो।
भनेपछि निर्वाचन मिति घोषणा गर्न र त्यो माहौल बनाउन, त्यो वातावरण बनाउन चाहिँ स्थानीय तह पुनः संरचना आयोगको प्रतिवेदन कार्यान्वयनमा आउनु जरुरी रह्यो।
होइन, त्यो एउटा पक्ष भयो भनेदेखि अब मधेसी मोर्चा जो चाहिँ संशोधन बिना अरू कुरा हुँदैन भन्नेमा कायम छ र अरू पनि राजनीतिक खिचातानीहरू त्यहाँभित्र छँदैछन्, अन्य शक्तिहरू पनि छन्। ती कुरातर्फ सरकार अग्रसर र केही सम्बोधन गर्न सक्षम भइरहेको अवस्था देखिँदैन। त्यस्तो बेलामा खालि चुनावको कुरा भन्नु र एक दुईवटा नियमको कुरा, ऐनको कुरा मात्रै भन्नु मलाई लाग्छ त्यो पर्याप्त हुँदैन भन्ने तर्क हो।
जस्तो पछिल्लो समय हेर्ने हो भने यो व्यवस्थापिका संसदले बुधबार मात्र यो निर्वाचन आयोगको काम कर्तव्य र अधिकार सम्बन्धी विधेयक र मतदाता नामावली सम्बन्धी विधेयक पारित जुन रूपमा गर्यो, सर्वसम्मतिले पारित गरेपछि अब सरकार चाहिँ मिति घोषणा गर्न सक्छ भन्ने राजनैतिक विश्लेषणहरू, ती चर्चाहरू पनि छन् नि।
ती चाहिँ पब्लिक कन्ज्युम्सनका लागि हुन्। राजनीतिमा चाहिँ जे कुरा भनिन्छ त्यो कुरा गरिँदैन, जे कुरा गरिन्छ त्यो कुरा भनिँदैन, किनभने राजनीतिमा हिडन एजेन्डा अर्कै हुन्छ। आम मानिसहरूलाई, हामीहरूलाई, मिडियालाई चाहिने नचाहिने दाहिने देब्रे कूटनीतिक बडी ल्याङ्ग्वेज सारा गरेर चाहिँ पब्लिक कन्ज्युम्सनका विषयवस्तुहरू दिइन्छन्, तर उनीहरूको खिचडी चाहिँ बालुवाटारमा अर्कै प्रकारले पाकिराखेको हुन्छ र रातोरात जे पनि हुन सक्ने सम्भावनालाई अस्वीकार गर्न सकिँदैन। नेपालको सन्दर्भमा त यस्तो झनै सकिँदैन, किनभने सम्पूर्ण विधि विधानहरू नै सहमतिको आधारमा यहाँ चलेका छन्, लेनदेनको आधारमा यहाँ चलेका छन्। त्यसकारण ती महत्त्वपूर्ण कुरा हुन्छन्, प्रक्रिया र नियमहरू चाहिँ दोस्रा कुराहरू हुन्छन्, गौण कुरा हुन्छन्।
हजुर, अब केसीजी, जुन रूपमा यहाँले आङ्कलन गर्नुभयो, यहाँले एक प्रकारको भयावह अवस्थाको सङ्केत पनि गर्नुभयो, यो बीचमा यी सङ्केतहरू कस्ता हुन्? जस्तो खिचडीको कुरा गर्नुभयो, कुन प्रकारका खिचडीहरू पाक्दैछन् त बालुवाटारमा, कुनै आङ्कलन गर्न सकिन्छ यो बीचमा?
होइन, यी बिचमा पनि अब सत्ताधारी गठबन्धनभित्र न पनि आफूलाई सहयोग गर्ने दलले नै मलाई असहयोग गरे जस्तो भन्ने सङ्केत प्रधानमन्त्रीबाट आइराखेको छ। अब त्यसपछि स्थानीय निकायको निर्वाचन भइसकेपछि मात्रै सरकार बदलिन्छ भन्ने कुरा छ।
हजुर हजुर,
महत्त्वपूर्ण कुरा चाहिँ 9-9 महिनाको भागबन्डाको सरकारको आलो पालोको कुरा हिजै चाहिँ सेटल जस्तो थियो, तर यो अवधिमा सरकारले देखाउन लायक राजनीतिक असहमतिका कुराहरूमा खालि एउटा संविधान संशोधनको एउटा प्रक्रिया, त्यो पनि कत्रो विलम्बतापछि हाउसमा प्रस्तुत गर्नु बाहेक तात्विक कुरा त उसले केही पनि गरेको छैन। ती तात्विक कुराहरू चाहिँ नमिल्दासम्म त्योभन्दा अगाडि पाकेका कुराहरू नै बालुवाटारका खिचडीहरू हुन्।
भनेपछि 16-17 महिना संविधान जारी भएको 16-17 महिनापछि महत्त्वपूर्ण विधेयकहरू, निर्वाचनसँग सम्बन्धित विधेयकहरू पारित भए भनेर नाक फुलाउने अवस्था चाहिँ छैन।
त्यो त विषय नै होइन, किनभने विषय त मधेसी मोर्चाले उठाएका कुराहरू हुन्, तराईमा भएका राजनीतिक समस्याहरू हुन्, प्रमुख राजनीतिक दल र प्रतिपक्ष र सत्ताधारी दलको बीचमा बढ्दै गएको असमझदारी हो। महत्त्वपूर्ण कुरा चाहिँ जो नेपालको राजनीतिमा बेइमानी हाबी भएर आएको छ, त्यो बेइमानी सबै राजनीतिको व्यवधान हो। जबसम्म त्यो बेइमानीको तुवालो फाट्दैन तबसम्म कुरा गर्नलाई ठिक छ, तर परिणाम आउँदैन।
त्यो बेइमानी अन्त्य गर्न कसले जिम्मेवारी लिनु पर्यो त अब?
अब त्यसको लागि त सरकारमा बसेपछि महत्त्वपूर्ण घटक अथवा प्रधानमन्त्रीले लिनु पर्यो। तर मैले देख्दा राजनीतिक रूपमा आजको राजनीतिलाई यस्तो अस्तव्यस्त र अन्यलमा फसाउनेमा चाहिँ नेपाली काङ्ग्रेस नै जिम्मेवार छ, उसले नै जिम्मेवारी लिनुपर्छ मैले देख्दा।
जस्तो कारण के रह्यो?
कारण के रह्यो भने अगाडि अनावश्यक तरिकाले चाहिँ एमालेसँग चाहिँ गठबन्धन गरेर आलो पालो सरकार बनाउने भन्ने कुरा राष्ट्रको अगाडि राखियो।
हजुर
पछि जब त्यो दिन आयो त्यो कुरा हो होइनमा डिबेट भयो र अन्तत त्यसमा ध्रुवीकरण आयो र अहिलेमा गठबन्धन अहिलेको सरकारमा बसेका प्रधानमन्त्रीले नै फेरि एमालेसँग बनाएको गठबन्धन तोडेर उपियाँ जस्तो यता उफ्रिसकेपछि नेपालको राजनीतिमा जो 47 पछि अन्यल र अस्थिरता, सत्ता लिप्सा र झपटीको जुन दुष्प्रवृत्ति हो त्यो अझ एक्सेलरेट भयो, जुन चाहिँ माओवादीको आगमनपछि त्यसमा पनि संविधानको घोषणापछि सल्टेला भन्ने आम नेपाली जनताको अपेक्षा त्यसमा तुषाराघात हो।
हजुर हजुर। भनेपछि यो सत्ता परिवर्तनसँगै नेपाली कङ्ग्रेस जुन संसदको सबैभन्दा ठुलो दल छ त्यसले खेलेको भूमिकाले गर्दाखेरि राजनीतिक वातावरण पछिल्लो समय अन्यलमै छ।
त्यो प्रश्नै छ, किनभने उसले यो खालको कुरा नगर्नुपर्ने, नौ नौ महिनाको समझदारी गरेर सत्ताको खेल नखेल्नु पर्ने र राजनीतिलाई अन्यल र अप्ठ्यारोमा नलैजानु पर्ने। उसले त भन्नु के पर्ने भने बाबु अब हामी सङ्क्रमणको चरणमा छौँ, हामीले संविधान कार्यान्वयनलाई चाहिँ जोड दिनुपर्छ, त्यसपछि मात्रै निर्वाचन पश्चात अरू कुरा गर्नुपर्छ भनिदिएको भए मलाई लाग्छ नेपालको राजनीति एक ठाउँमा सेप लिएर बस्थ्यो।
हजुर हजुर।
अब तर किन हो यिनीहरूले संविधान जारी गरे? संविधान जारी गरिसकेपछि पनि आजको खेल खेले, विदेशी हस्तक्षेप बढाउने परिवेश बन्यो, किन यस्तो गरे भन्ने कुरालाई नै मैले बालुवाटारको खिचडी भनेको हुँ।
जस्तो योभन्दा अगाडिको सरकार केपी ओली नेतृत्वको अथवा एमाले नेतृत्वको सरकारमा जुन मधेसी मोर्चाको माग सम्बोधन गर्दै त्यो प्रकारको वातावरण बनाएर संविधान कार्यान्वयनको प्रक्रिया अगाडि बढाउने खालको थियो, त्यो सम्भव नभइसकेपछि नेपाली कङ्ग्रेसले लिएको अडानका कारण अथवा उसले जुन सत्ता गठबन्धन परिवर्तन गर्यो त्यसले मोर्चाले संसदभित्र एउटा सहज वातावरण अगाडि लिएर जान त उल्लेख्य भूमिका खेल्यो नि होइन? त्यो त सकारात्मक पाटो रह्यो नै।
होइन, त्यो चाहिँ बाहिर भन्नलाई हो, तर महत्त्वपूर्ण कुरा चाहिँ महन्त ठाकुरले राष्ट्रपतिकै छेउमा गएर अब तराई अलग हुने सम्भावना छ भन्नुभएको छ र आज 24 घन्टाभित्रको सामाजिक सञ्जालहरू तपाईँले फलोअप गर्नुभयो भने अब हामीहरू अलग्गिँदैछौँ, भारतसँग मिल्दैनौँ, तर बेग्लै मधेस राज्य बनाउँछौँ भन्नुभएको छ उहाँले।
हजुर हजुर। यसले आगामी दिनमा राजनीतिक माहौल कस्तो बनाउँछ? जस्तो जुन राजनीतिक अवस्था अहिलेको छ आजको दिनमा,
यो डरलाग्दो, हामीले कल्पनै गर्न सक्दैनौँ अब नेपालको भविष्य के हुँदैछ भनेर। दुर्भाग्यका साथ मैले भन्नुपर्छ यो दिन ल्याउनमा नेपाली काङ्ग्रेसको निर्णायक भूमिका रह्यो।
भनेपछि जुन अवस्था संविधान जारी गर्दाको थियो त्यही अवस्थामा अहिले पनि उही 20 को 19 भयो होला, तर सहज रूपमा अगाडि बढ्ने आधारहरू तयार भएका छैनन्।
होइन, 20 को 19 होइन, 20 को 21 भयो, किनभने हिजोसम्म चाहिँ राजनीतिक मुद्दा नमिलेका कुरामा मात्रै नेपालको राजनीति रुमलिएको थियो।
हजुर हजुर।
तर आज त मुलुकको भू अखण्डता नै के हुने, सार्वभौम सत्ता नै के हुने, सामाजिक सद्भावै कहाँ रहने भन्ने ठाउँमा आइसकेपछि यो 19बाट 20बाट 19 होइन, 20बाट 21 चाहिँ भइरहेछ।
अब केसीज्यू, जस्तो जुन रूपमा यहाँले भयावह अवस्थाको चित्रण गर्नुभयो, महन्त ठाकुरज्यूले भनेका कुराहरू उल्लेख गर्नुभयो, पछिल्लो समय हेर्ने भने जुन तराईमा सीके राउत लगायतका व्यक्तिहरूबाट भइरहेका गतिविधिहरू छन्, यी सबै आङ्कलन गर्दाखेरि सरकार बेखबर छैन, तर पनि किन चुप छ?
होइन, उसको धन्दै यो हो, नेपाली नेपाली बिचमा लडन्त भिडन्त गराएर जुन रिक्त स्थान हुन्छ त्यो रिक्त स्थानमा विदेशी शक्तिहरूलाई चलखेल गर्न दिने गोटीको रूपमा प्रचण्ड आएका हुन्। उनको राजनीति नै यही भनेपछि त उनले त आफ्नो धर्म परिपालन गरिराखेका छन्। हामीले हजुर जस्तो नेपाली मधेसी पहाडे लडाउने, जनजाति क्षेत्री बाहुन लडाउने, उपत्यका नेवा फलानो गराउने र लड्ने लडेपछि त कुनै न कुनै शक्ति त त्यो खाली ठाउँमा त आउनु पर्यो।
जस्तो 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 कुन रूपमा भन्नुहुन्छ?
साम्य गर्ने नाममा, यो मध्यस्थता गर्ने नाममा, शान्ति सेना नाममा, कुनै न कुनै नाममा त आउनु पर्यो। हो, त्यो पृष्ठभूमि तयार पार्ने हत्खण्डाको गोटी नै प्रचण्ड हुन् र शेरबहादुरलाई प्रयोग गरेर विदेशी शक्तिहरूले त्यो काम गरे नेपालमा।
हजुर हजुर। भनेपछि जुन अवस्था अहिले छ, यो सरकार यो निर्वाचनको मिति एक साताभित्रमा घोषणा गर्छु अथवा अर्को साताभित्रमा घोषणा गर्छु भन्ने खालका जुन अभिव्यक्तिहरू बाहिर दिइरहेको छ, अब नेपाली कङ्ग्रेसका शीर्ष नेतृत्वबाट पनि यी अभिव्यक्तिहरू आइरहेका छन्, यी मात्र जनता झुलाउने काम मात्र हो, राजनीतिक अवस्था फरक छ।
अब जनता झुल्छन् झुल्दैनन् मलाई थाहा छैन, तर मिसलिड गर्ने बाहिरको कुरा अघि मैले भने पब्लिक कन्ज्युम्सनको लागि ती कुरा भनिएका हुन्। अब बौद्धिक मिडिया र अन्य क्षेत्रलाई पनि दुष्प्रभावित पार्ने र भएको कुरा बाहिर आउनै नदिने, राष्ट्रको लागि चाहिने विचारहरू बाहिर आउनै नदिने, खालि चाहिँ अनर्गल र नचाहिने कुरा जहाँ नेपाल र नेपालीको रिक्तता चाहिँ बढ्छ, तिक्तता बढ्छ अनि अन्यल र अस्तव्यस्तता खडा गरेर चल्ने खेल्ने, यो मात्रै नेपालको राजनीतिमा भएको भन्ने मेरो बुझाइ छ।
हजुर हजुर। अब यो राजनीतिक अवस्थालाई चाहिँ निकास दिनको लागि प्रमुख प्रतिपक्षी एमाले सहितका दलहरूको भूमिका चाहिँ के हुन आवश्यक छ?
आवश्यक त किनभने नेपालको राजनीति चाहिँ मूलत सत्ता हो र सत्ता नै राजनीति हो भनेर यहाँका मान्छेले बुझेको हुनाले सत्ता व्यवस्थापन गर्न सकेपछि मात्रै अरू कुराहरू अगाडि जान्छन्। अहिले मधेसी मोर्चा यति उफ्रिनुको कारण पनि नेपाली जनताले, तराईका जनताले मधेसका सबै ठुला नेताहरूलाई परास्त गरिदिएको हुनाले उनीहरूले चाहिँ अब क्रान्तिकारिताको नाममा आजको कुरा गरेका हुन्। दुर्भाग्य ठुला दलहरूले पनि जिम्मेवारी बोध नगर्नाले आजको स्थिति आएको छ। जिम्मेवारी बोध गर्न नसक्नुको पछाडि सत्ता व्यवस्थापन नहुनु हो। अत सत्ता व्यवस्थापनद्वारा अनि मधेसमा उत्पन्न भएका समस्या, जनजातिका केही कुराहरू छन् भने तिनलाई सुनेर अगाडि जानु एउटा सहज प्रेस्क्रिप्सन हो। तर उनीहरू यो कुरा मान्दैनन्। खालि मैले पनि पब्लिक कन्जम्सनको लागि साथीभाइसँग, श्रोताहरूसँग सेयर गर्नको लागि मात्रै भनेको
हजुर, जस्तो मैले सङ्केत गर्न खोजेको कहाँ भने यो जस्तो जुन रूपमा मङ्सिर 14 गते सरकारले संविधान संशोधन विधेयक संसद सचिवालयमा दर्ता गर्यो, त्यो पछाडि लामो समयपछि संसदमा पेश भयो होइन। यी विषयहरूमा एमालेलाई यो विधेयक फेल गराउन सक्छु भन्ने उर्सका अनुमान हुँदा हुँदै पनि 1-1.5 महिनासम्म संसद अवरोध गरेर अगाडि बढ्नु चाहिँ राजनीतिक अस्थिरतालाई नै अझै बढावा दिनु हो अथवा त्यहाँभित्र कुनै गुह्य कुराहरू लुक्या छन्?
होइन। उसले त भन्दाखेरि राष्ट्रियताको कुरा प्रथम यो केपी ओलीले त भनिहाले नि, अब संविधान संशोधनको प्रक्रिया हामीले भने जस्तो भएन, माओवादीकै भाषामा उनले बोले, हिजोको माओवादी हामीले भनेअनुसार संविधान संशोधनको प्रक्रिया हामीले भनेअनुसारको नतिजामा पुगेन भनेदेखि बहुमत अङ्गगणित भन्ने कुरा केही पनि होइन, राष्ट्र सबभन्दा ठुलो कुरा हो, हामीले चाहिँ जनसत्ता निर्माण गर्नुपर्छ पो भनिदिए त केपी ओलीले त।
हजुर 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 हजुर
अब यसबाट के बुझिन्छ भने उनीहरू कुन मुडमा छन् र उनीहरू कहाँसम्म जान खोज्दैछन्। प्रश्न के आयो भने केपी ओली अथवा एमाले भने जस्तो राष्ट्रियता खतरामा हो कि होइन? यदि राष्ट्रियता खतरामा हो भने हामीले पनि सोच्नुपर्छ, किन हाम्रो लागि पनि सबभन्दा महत्त्वपूर्ण कुरा त यो देश नै हुन्छ, पुर्खाले दिएको यो धरोहर हामी पनि सजिलै हाम्रो आँखा अगाडि घुम्न दिन चाहँदैनौँ, त्यो पक्षमा हामीहरू पनि छैनौँ।
हजुर
होइन, कपोल कल्पित सत्ताको लागि, राजनीतिको लागि, किन हाम्रो आशंका त्यहाँ पनि छ, एमाले पनि काहीँ न काहीँ बार्गेनिङ गर्छ र सत्ता व्यवस्थापन पछि विषयलाई चाहिँ अवसानमा लैजान्छ भन्ने आशंका हामीलाई छँदैछ।
हजुर।
त्यसकारण पनि यी सिनारियो राखिदिनु मलाई लाग्छ एउटा निष्पक्ष स्तम्भकारको हैसियतले कर्तव्य बन्छ।
भनेपछि घुमी फेरि हेर्दाखेरि उही बालुवाटारको कुरा आउँछ होइन, सत्ताको कुरा आउँछ, कुर्सीको कुरा आउँछ।
100%, 100%, त्यसमा त कुनै विवादै छैन।
एमाले पछिल्लो समय त्यो रणनीतिमा पनि छ, यहाँ मूल्याङ्कन गर्न सक्नुहुन्छ त्यसलाई?
होइन, त्यस्तो चाहिँ भन्न सकिँदैन, तर बेनिफिट अफ डाउट एमालेलाई गयो, किनभने एमाले जुन च्याम्पियनिङ अहिले गरिराखेको छ, नेपाली जनताको आकाङ्क्षा त्यहाँ छ। मधेसीहरूको असन्तुष्टिलाई छोड्ने हो भने त्यसलाई हामीले विचारणीय मान्नुपर्छ, तर एमालेकै गाडी थपक्कै चढिहाल्नुपर्छ भन्ने कुरा होइन। त्यहाँ पनि चाहिँ के भने प्रश्नवाचक एउटा चनाखो भएर हेर्नुपर्ने हुन्छ। तुलनात्मक उसले नेपाली जनताको आकाङ्क्षा विदेशी हस्तक्षेपको विरुद्धमा बोकेको, प्रतिनिधित्व गरेको चाहिँ हामीले नमान्यो भने ऊप्रतिको निष्ठा बेइमानी हुन्छ भन्ने लाग्छ मलाई।
हजुर। सुरेन्द्र, जुन रूपमा एमाले यो संविधान संशोधन विधेयकलाई राष्ट्रघाती भनेको छ, यो सामाजिक सद्भाव भड्काउने गरी भनेको छ, यो विषयहरूले कन्टेनले गर्दा आगामी दिनमा चाहिँ यस्तो प्रभाव पर्छ भनेर आङ्कलन गर्दै अगाडि बढिरहेको छ, एउटा अडान लिएर अहिलेसम्म मङ्सिर 14 पछाडि संसदमा होस् अथवा राष्ट्रिय राजनीतिमा होस् केन्द्रित रहेको छ, यो जायज छ?
होइन, त्यो रूपमा
के साँच्चै यो विधेयक चाहिँ राष्ट्रघाती नै छ त?
होइन, विधेयक त राष्ट्रघातीको एउटा संशोधनको आवरणमा नेपाली जनताको प्राथमिकता त्यहाँ छैन चाहिँ प्रष्टै भन्न सकिन्छ। किनभने संशोधनको संविधान निर्माणको प्रक्रियामा मधेसवादी दलहरू निर्वाचनद्वारा आएका थिए।
हजुर
प्रजातन्त्रमा निर्वाचनद्वारा आफ्ना प्रतिनिधिहरूद्वारा गरिएको कामलाई होइन भन्नको लागि प्रजातन्त्रमा स्पेस हुँदैन र संविधानै मान्दिन, त्यसको घोषणै हुँदैन भन्ने जो 90% जनताले जारी गरेको संविधान हो, त्यसप्रतिको जुन अवज्ञाको विकल्पमा जुन एमाले कुरा ल्यायो त्यहाँ कहीँ न कहीँ बाहिरी प्रभाव छ भन्न चाहिँ म सजिलै सक्छु।
हजुर हजुर
अब अरू कुराहरू के हुन् त्यो त समयले बताउँदै जान्छ, हामीहरू पनि हेर्दैछौँ। किनभने यस्तै प्रतिनिधि मार्फत सिक्किम गुमेको थियो हिजो, ठ्याक्कै यस्तै प्रतिनिधि थिए, नेपालै जस्तो लड्थे भिड्थे उनीहरू, हामीलाई लोकतन्त्र चाहियो यस्तो चाहियो भन्थे।
हजुर हजुर हजुर
लोकतन्त्र त उनीहरूले पाए तर उनीहरूको देश गुम्यो।
हजुर हजुर।
इतिहास यो हो। अब त्यसले पनि नेपाली जनताहरू अलिकति हस्केका छन् र त्यो भावना काहीँ न काहीँ छ र त्यो नै अहिले नेपाली जनताको आकाङ्क्षा हो भन्ने बाहेक चाहिँ पूर्णतः यिनै राष्ट्रियता छ अब सिद्धिहाल्यो भन्नेमा चाहिँ म छैन।
अब त्यसो भए जस्तो जुन रूपमा यो विधेयकलाई चाहिँ पूरक संशोधन विधेयकका रूपमा सरकारले अगाडि बढाउने भन्ने विषयहरू पनि लिएर आइरहेको छ, जस्तो जुन सर्वोच्च अदालतको पछिल्लो आदेश थियो, पछिल्लो आदेश लगत्तै यो संशोधन विधेयक चाहिँ हुबहु अगाडि बढाउनको लागि अब संसद पनि सरकार पनि असमर्थ जस्तै रह्यो। यो पूरक विधेयकले चाहिँ समस्या समाधान गर्छ त?
होइन, गर्दैन। त्यो चाहिँ राजनीतिक सहमति बिना नपूरक बढ्दै त्यहाँ पुग्छ, पुगे पनि त्यसले न समस्याको समाधान गर्छ, केही पनि हुँदैन। यो खालि टाइम कन्जुम्सन मात्रै हुन्छ। अब प्रधानमन्त्रीको टाइम कन्जुम्सन मात्रै हो कि, किनभने मधेसवादीहरू बालुवाटार छिरिसकेपछि चाहिँ प्रचण्ड सर्पले गरुल देखे जस्तो, गरुलले सर्पले गरुलले झम्टे जस्तो त्यस्तो किसिमको त्यहाँ देखिन्छ।
हजुर
र अहिले एउटा कुरा हो भन्नुहुन्छ, मधेस मोर्चा आएपछि उहाँ हात उठाइहाल्नुहुन्छ त्यहाँ।
हजुर हजुर।
त्यस कारणले अब टाइम कन्जुम्सन, अब शेरबहादुरको के छ, किनभने 3 महिना पछाडि उहाँले प्रधानमन्त्री हुनुपर्नेछ। अब प्रचण्डले केही नगरिकन बहिर्गमन गर्नु पर्यो भने त्यसलाई उहाँले कसरी सिद्ध गर्नुहुन्छ?
उहाँले त बारम्बार भनिसक्नुभयो निर्वाचन नगरिकन यो सरकार छोड्दिन अथवा सरकार परिवर्तन हुँदैन स्थानीय तहको।
भनेपछि त केपी ओलीकै भाषा भयो यो त, किनभने केपी ओलीसँग पनि पहिला सुशील र केपी ओलीको बिचमा समझदारी भनिन्थ्यो, पछि होइन भन्ने कुरा आयो, फेरि पछि प्रचण्ड र केपी ओलीकोमा भन्ने कुरा आयो, फेरि होइन भन्ने कुरा आयो, फेरि भनेपछि त अघि मैले भने खालि सत्ताको खिचडी मात्रै यहाँ पाकिरहन्छ।
हजुर
पब्लिक कन्जुम्सनको लागि यिनीहरूले यो कुरा भयो। एउटा सेट कुरा चाहिँ के हो भने यिनीहरूले संविधान सभाको म्याद 1 वर्षको लागि थप गर्छन्।
हजुर, व्यवस्थापिका संसदको।
यस, त्यो गर्छन् यिनीहरूले।
हजुर।
त्यो गर्नको लागि यो अन्यल यिनीहरूले निर्माण गरेको भन्ने कुरा चाहिँ पक्कै छ।
अनि कानुनी आधार हेर्ने हो र संवैधानिक व्यवस्था हेर्ने हो भने त यो रूपान्तरित व्यवस्थापिका संसदको समय त एक मिनट पनि थप्न मिल्दैन भन्छन् नि फेरि यता कानुनविदहरू।
योभन्दा खतरा त पहिलो संविधान सभामा थियो, 2 वर्षको लागि किटानी थियो। संविधानवादको सिद्धान्तले के भन्छ भने किटानी भर्डिक्टलाई चाहिँ माथिबाट हेरफेर गर्न पाइँदैन, संविधानवादले त्यो भन्छ।
हजुर
तर उनीहरूले दुईपल्ट संविधान सभाको म्याद बढाएर चाहिँ 4 वर्ष मात्रै गरेनन् कि संविधान पनि दिएनन्।
हजुर हजुर हजुर।
जहाँ यो राजनीतिक अभ्यास छ त्यहाँ तपाईँले भन्नुभएको कुरा नै व्यर्थ छ।
अब एक वर्षको लागि व्यवस्थापिका संसदको म्याद थप गर्नको लागि यो अहिले गर्नुपर्ने कामहरू तुरुन्तको तु गर्दै यो विभिन्न विषयहरूलाई समाधान गर्दै अगाडि बढ्न चाहिँ किन यत्रो भद्रगोल त?
होइन, उनीहरूको मैले भने उनीहरूको बाटो नै त्यही हो, उनीहरूको एजेन्डै त्यही हो। नेपाली नेपालीको बिचमा रिक्तता र तिक्तता बढाउने नै यिनीहरूको कार्यभार हो क्या। अहिले हामीलाई भन्दाखेरि चाहिँ संविधानको म्याद यति छ, निर्वाचन ऐन फलानो भने यिनीहरूलाई मन नपरेपछि यिनीहरू के के गर्छन् भन्ने कुरा त हाम्रो आँखा अगाडि छ नि त।
हजुर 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 हजुर। भनेपछि उही माघ 7 को कुरामा योभन्दा अगाडि पनि जेठ 15 को कुरा आउँथ्यो, जेठ 16 गते आउँछ नि अर्को दिन भन्ने खालका कुराहरू यो माघ 7 गते गुज्रियो भने माघ 8 गते आउँछ भन्ने नै रह्यो अब पनि।
अब निर्वाचन आयोगलाई उनीहरूले तयारी अवस्थामा राखेको छ, उसलाई के भन्न लागेको छ भनेदेखि फलानु गतेसम्म ऐन आएन भने हामी गर्न सक्दैनौँ, ऊ रेडी छ त्यहाँ।
हजुर हजुर
किनभने निर्वाचन आयोगको संविधान निकायका प्रमुखहरू पदाधिकारीहरू पनि विज्ञताको आधारमा लाँदैनन्, जो कडा कार्यकर्ता छ उसलाई नै लगेर त्यहाँ राखिदिएको हुन्छ र इसारामा बोल्छ ऊ।
हजुर
न्यायालयसम्म पनि यो कुरा हुन्छ, हामी देखि नै राखेका छौँ।
हजुर।
भनेपछि आशा गर्ने ठाउँ कहाँ छ र?
भनेपछि सबै जति पनि संयन्त्रहरू छन् यो अवस्था राजनीति यो सङ्क्रमणकालीन अवस्था थप लम्ब्याउनका लागि निर्वाचन आयोग होस्, सर्वोच्च अदालत होस् अथवा योसँग सम्बन्धित व्यवस्थापिका संसदहरू, सरकार सबै एक ठाउँमा छन्, बाहिर मात्रै निर्वाचनको रट लगाइरहेका छन् भनेर बुझौँ।
बस यो पब्लिक कन्जुम्सन हो। हामीलाई चाहिँ छट्टु स्यालले जस्तो हामीलाई आकाशतिर देखाएर खोरको कुखुरो चोर्ने कुरा हो यो, अरू केही पनि होइन।
एकैछिन यहीँ रोक्छु यहाँलाई। कार्यक्रममा एउटा छोटो कमर्सियल ब्रेक लिन्छु। ब्रेक पछाडि केही मेरा प्रश्न, केही श्रोताका प्रश्न लिएर आउनेछु। टेलिफोन सम्पर्कमै रहिदिनु हुन आग्रह गर्दै अहिले भने कार्यक्रममा ब्रेकको पालो। पुनः स्वागत छ श्रोता कार्यक्रम द हेडलाइनर्समा। आजको कार्यक्रममा हामी पछिल्लो राजनैतिक अवस्थाबारे नेपाल इतिहास सङ्घका अध्यक्ष समेत रहेका राजनैतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसीसँग कुराकानी गरिरहेका छौँ। सुरेन्द्रज्यू, पुनः स्वागत छ कार्यक्रममा।
Really fruitful sir Gokul Kumar, 60 जनाको कमेन्ट आएछ।
Hello Surendra sir. Surendra sir, आज हामी पछिल्लो राजनैतिक अवस्थाबारे राजनैतिक विश्लेषक एवं नेपाल इतिहास सङ्घका अध्यक्ष प्राध्यापक डाक्टर सुरेन्द्र केसीसँग कुराकानी गरिरहेका छौँ। जुन रूपमा उहाँले भन्नुभयो कि पछिल्लो राजनीतिक अवस्था उहाँसँगको पहिलो चरणमा कुराकानी गर्दाखेरि भयावह अवस्था जस्तो देखिन्छ, यो विषयमा केन्द्रित रहेर कुराकानीको प्रयास हामीले गरिरहेका छौँ। व्यवस्थापिका संसदमा आज पनि निर्वाचनसँग सम्बन्धित एउटा विधेयक प्रस्तुत गर्ने तयारी राज्य व्यवस्था समितिले गरेको छ। निर्वाचन कसुर तथा सजाय सम्बन्धी प्रचलित कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक जुन छ, यो विधेयकमाथि हिजो मात्र राज्य व्यवस्था समितिको उपसमितिले सहमति जुटाएको छ। उपसमितिले तयार गरेको प्रतिवेदन पारित गर्दै समितिको पूर्ण बैठकले आजै विधेयकलाई सदनमा प्रस्तुत गर्ने तयारी गरेको छ। यिनी विषयहरूमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। सुरेन्द्र सर फेरि टेलिफोन सम्पर्क हुनुहुन्छ। सुरेन्द्र, स्वागत छ कार्यक्रममा।
हजुर धन्यवाद।
यो केही श्रोताका प्रश्न राखिहाल्छु।
हजुर
सूर्यप्रसाद यादवले सप्तरीबाट यहाँलाई सोध्नु भएको छ, तीन दलले संविधानको नारा लगाउने तर त्यही संविधानलाई उल्लेख्य समावेशी प्रावधानलाई मिचेर राजनीतिक भागभन्डा न्यायपालिका वा आफ्नालाई नियुक्त गर्ने प्रवृत्ति विडम्बनापूर्ण भएन नेपालको लागि भनेर सोध्नु भएको छ।
हजुर, त्यो कुरा सही हो। त्यसैले मैले के भन्दै आएको छु कि भने नेपालमा प्रणाली समस्या होइन, संस्कार र आचरण त्यसको अभ्यास समस्या हो। खालि तीन दलको मात्रै कुरा होइन, मधेसका सबै महत्त्वपूर्ण नेताहरू हारे, तर तिनका ठाउँमा मधेसकै नेताहरूले पनि आफ्ना श्रीमतीहरूलाई नै हाउसमा पठाए, प्लस मधेसकै दलहरूमा, जनजातिका दलहरूमा पनि समावेशी छैन र त्यहाँ पनि यही तीन दलको जस्तो चरित्र छ।
हजुर।
त्यसकारण यो नेपालको समग्र समस्या हो, प्रणालीको समस्या होइन, संस्कार आचरणको समस्या हो। यहाँ पनि त्यो कुरा लागू छ।
श्यामप्रसाद शाहले सप्तरीबाट सोध्नु भएको छ कि मधेसको समस्या भनेकै सत्ताको समस्या हो भनेर सोध्नु भएको छ।
सत्ताको समस्या पनि हो, किनभने यो 25 वर्षमा कोही मान्छे सबैभन्दा बढी मन्त्री भएको छ भने ती मधेसकै नेताहरू भएका छन् र प्रधानमन्त्री बाहेक दोहोऱ्याएर सबै पदहरू उनीहरूले पाएका छन्, तर मधेसका जनतालाई त्यो पदको प्रतिफल पुर्याएका छैनन्।
हजुर हजुर।
सबभन्दा ठुला घर काठमाडौँमा कसेका छन् भने त्यो मधेसी नेताहरूकै छन्।
प्रकाश शरण उप्रेतीले नयाँ बानेश्वरबाट र रवि ओझाले पाल्पाबाट प्रश्न राख्नुभएको छ, संविधानको वकालत गर्ने तर त्यसमै भएको प्रावधान नमान्ने, अपहेलना गर्दै सीमाङ्कन लगायत छुट्याउने गतिविधि कतिको सही छ?
एकदमै गलत छ। अघि मैले पनि भने नेपालमा प्रणाली समस्या होइन, संस्कार आचरण र त्यसको अभ्यास समस्या हो। यसको हकमा पनि त्यो कुरा प्रयुक्त छ।
डोलराज पराजुलीले रूपन्देहीबाट सोध्नु भएको छ, यो देशमा राजनीतिक विश्लेषण गर्ने व्यक्तिसँग नेताहरूले परामर्श गर्दैनन् कि तपाईँहरूको भूमिका गौण रहन्छ?
होइन, गर्छन्, तर आफ्ना चट्टाबट्टा र चम्चाहरूलाई मात्रै उनीहरू राजनीतिक सल्लाहकार र विज्ञ मान्छन्। त्यसकारण हामी भएठाउँमा उनीहरू आइपुग्दैनन्।
चुडामणि भट्टराईले मोरङबाट सोध्नु भएको छ, मधेसवादी दलको समस्या समाधान नगरी चुनाव हुन सक्दैन भन्नुभयो, यहाँ त सब आफ्नो अडानमा छन्, यो समस्याबाट निकास के त?
मैले त्यो भनेकै छैन, त्यो विषय यहाँ छ। हामीले भने जस्तो भएन भने चुनाव गराउन दिँदैनौँ भन्ने कुरालाई मात्रै कोट अनकोट मैले उद्धरण गरेको छु। म त्यो तरिकाले बोल्ने मान्छे नै होइन।
सुमन सुवेदीले धरानबाट सोध्नु भएको छ, पछिल्लो राजनीतिक अवस्था हेर्ने हो भने शीर्ष नेताहरू संविधान व्यवस्थापिका संसद र संविधानभन्दा माथि रहन खोजेका हुन् भनेर सोध्नु भएको छ।
त्यो त प्रश्नै छ। अख्तियारको हकमा जब उनीहरूको विरुद्धमा प्रश्न उठ्यो त्यसपछि के भयो हामी देखिराखेका छौँ। त्यसकारण उनीहरू भनेको अहिलेको प्रणाली आफ्नो बपौती ठान्छन् र आफ्नो प्रतिकूलको कुरालाई उनीहरू उपयुक्त ठान्दैनन्। त्यो कुरामा बढी व्याख्या गर्नुपर्छ जस्तो लाग्दैन मलाई।
दिव्या साई ठकुरीले झापा धुलाबारीबाट सोध्नु भएको छ, सायद कार्यक्रममा उहाँले सुनेरै प्रश्न राख्नुभयो, नेपाली कङ्ग्रेसलाई आजको दिनको दोषी बताइरहँदा के अन्य पार्टी उनीहरूका अडान बुझाइ सबै चोखो छन्? जनताप्रति घात गर्ने सूचीमा को भन्दा को कम देख्नुहुन्छ र तपाईँ भनेर सोध्नुभएको छ। यहाँको विश्लेषण पूर्वाग्रही भएन र?
एकदमै पूर्वाग्रही भएन। नेपाली काङ्ग्रेस भनेको ठुलो र जिम्मेवार दल हो र उसले सत्ताको लागि मात्रै आजको राजनीति गर्यो भन्ने कुरा प्रष्टै देखिन्छ। झन् शेरबहादुर त यसको लागि बदनाम छन्, त्यो मैले उहाँलाई सम्झाउनु पर्दैन। मभन्दा बढी नेपाली काङ्ग्रेसका कार्यकर्ताले त्यो जान्दछन्। यदि नेपाली काङ्ग्रेसका हुन् भने अहिले चाहिँ सत्तालाई, पार्टीलाई सही तरिकाले, उपयुक्त तरिकाले व्यवस्थापन गरिएन भन्ने नारामा उहाँ आउनुभएको थियो। अहिले 9 महिना भइसक्यो, उहाँले कमिटी पनि बनाउनु भएको छैन। त्यस कारण यो कहिले पनि आरोप होइन।
हजुर हजुर।
म आरोप किन, म त्यसै बोल्दै बोल्दिनँ। मलाई किनभने कसैलाई खुसी र कसैलाई बेखुसी बनाएर केही हुनु अथवा नहुनु छैन। म मेरो मकसदै त्यो होइन। केही गरी त्यो मेरो टङमा आएको छ भने म क्षमा चाहन्छु, तर मेरो मकसद त्यो होइन।
व्यक्ति विशेषमा मात्रै भन्दा पनि व्यवस्थापिका संसदको सबैभन्दा ठूलो दलको हैसियतले कङ्ग्रेसले जुन भूमिका निर्वाह गर्नुपर्ने थियो त्यो भूमिका निर्वाह गरेको चाहिँ देखिँदैन।
होइन, त्यो पनि हो। तर मुख्य कुरा चाहिँ अहिले जुन गठबन्धन बन्यो त्यो गठबन्धनको पछाडि सत्ता भन्दा परतिर विषय नै छैन। मधेसीहरूलाई आवरण बनाइएको छ, त्यो कुरा सही हो।
हजुर हजुर।
तर के भने सत्ताभन्दा परतिर यसमा विषयवस्तु देखिँदैन। जुन कुराको लागि शेरबहादुर हिजैदेखि चाहिँ बदनाम छन्, त्यो कुरा मैले उद्धरण गर्न खोजेको हुँ।
वीरेन्द्र शाहले इनरुवाबाट सोध्नु भएको छ, मधेस वा तराई र काठमाडौँ बीचको दूरी बढाउन सबैभन्दा ठूलो दोषी को हो?
अब यहाँको केन्द्रीकृत र एकात्मक शासन हो, यहाँको सामन्ती व्यवस्था हो, अप्रजातान्त्रिक व्यवस्था हो। तर प्रजातान्त्रिक व्यवस्थामा पनि हामीले त्यसलाई व्यवस्थापन गर्न नसक्नुमा चाहिँ उही सामन्ती सोच हाबी भयो, केन्द्रीकृत सोच हाबी भयो। त्यो सोच हाबी गराउनमा स्वयं मधेसका प्रतिनिधिहरू पनि जिम्मेवार रहे।
हजुर हजुर।
समष्टिमा हामी जम्मै यसको लागि जिम्मेवार छौँ।
मनकाजी तामाङले इमाडोल ललितपुरबाट र सन्दीप शाहले विराटनगरबाट प्रश्न राख्नुभएको छ, राजनीतिक मुद्दा समाधान गर्न जनताको भूमिका के रहन्छ?
जनताको तिनवटा तह हुन्छ। सुरुमा उनीहरू रैती हुन्छन्, प्रजा हुन्छन्, त्यसपछि उनीहरू जनता हुन्छन्, अन्त्यमा उनीहरूले नागरिक हुनुपर्छ। हामी रैती र प्रजाको तहबाट जनतामा आएका छौँ, हामीलाई नागरिक हुन बाँकी छ।
हजुर
हामी नागरिक भइसकेपछि मात्रै हाम्रो भूमिका सुरु हुन्छ। विद्युत प्राधिकरण त्यसको दृष्टान्त छ। त्यहाँ त्यत्रा अपराधीहरूले यति लामो समयदेखि खेलबाड गरिराखेका रहेछन्, तर उनीहरूले हामीलाई 18 घन्टाको लोड सेडिङ बढाए, तर विद्युतको मूल्य बढिरह्यो। म नै सुरेन्द्र केसी अलिकति प्रतिष्ठितमा गनिन्छु, तर मेरो धारामा पानी विगत 16 वर्षदेखि आउँदैन, तर मासिक न्यूनतम शुल्क त्यसको 1100 यन्त्रवत म आफै गएर उभिएर लाइनमा लागेर तिर्ने गर्छु।
हजुर हजुर।
तर यस्तो किन भाइ म भन्न सक्दिनँ। एकचोटि भने त्यसो भने तपाईँ बिच बत्तीको पानीको लाइन काटिदिनुहोस् न, सकेको नि के कराउनुहुन्छ यहाँ भन्यो। म लुरुक्क फर्केर आएँ। अहिले सुन्दैछु जसले त्यो लाइन काटेको छ उनीहरूलाई मेलम्चीको पानी नदिने अरे। आइएल निगममा यही भयो, आरएनएसीमा यही भयो, सर्वत्र यही भएको।
हजुर हजुर।
यो कुरालाई बुझ्न सक्नु जनताको लागि आवश्यक छ।
अब सुरेन्द्र, कार्यक्रमको अन्तिममा छौँ हामी। जुन छलफल जुन विषयमा केन्द्रित रहेर हामीले कुराकानी गऱ्यौँ, यसको निष्कर्ष भनेको आगामी माघ 7 गतेभित्र 3 तहको निर्वाचन गर्न सरकार इच्छुक छैन या सक्दैन?
अब ऊ चाहिँ अब इच्छुक छैन र नसकेको भनौँ कि, तर उनीहरूको एजेन्डा त्यो भएन। उनीहरूको एजेन्डा नेपालीलाई लडाउने भिडाउने र रिक्ततामा विदेशीहरूलाई आमन्त्रण गर्ने एउटा वातावरण बनाइदिने हत्कण्डा हो यो सरकार भन्ने मेरो आफ्नो चाहिँ बुझाइ छ। तर 600को पनि चाहना त्यही छ कि अर्को एक वर्ष थपिदियो भने मोज मस्ती मारिन्छ।
हजुर हजुर।
त त्यसको लागि कोही पनि चाहिँ सहज तरिकाले नेपालको राजनीतिलाई अवतरण गराएर एउटा मुलुकलाई सुशासन र समृद्धिमा लानेपट्टि छैन। तर अर्को छट्टु स्याल चाहिँ परबाट यसरी हेरिराखेको छ, यही मौका पारेर यो माथि झम्टिनुपर्छ भन्ने। अब जानेर हो नजानेर हो, हामी नियतिले त्यतातिर गइराखेका छौँ। नेपालका राजनीतिक दलहरूलाई म इतिहासको यो दुर्घटनाबाट मुलुकलाई बचाउनको लागि आह्वान गर्न चाहन्छु र यो कुरामा उहाँहरू लागिरहनु भए जस्तो छैन। त्यो नसकेर हो, सत्ताको स्वार्थले हो, रिमोटले हो, त्यो म अहिले किटान गर्न सक्दिनँ।
हस्, धन्यवाद समय दिनुभयो द हेडलाइनर्सको लागि।
हस्, मलाई पनि धेरै पछि मौका दिनुभयो, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाल इतिहास सङ्घका अध्यक्ष समेत रहेका राजनैतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी। उहाँसँग बसेर पछिल्लो राजनैतिक अवस्थाको बारेमा कुराकानी गऱ्यौँ। कार्यक्रम आजलाई यति नै। भोलि शनिबार हाम्रो कार्यक्रम प्रसारण हुने छैन। आइतबार नयाँ विषयवस्तु अनि नयाँ अतिथिका साथमा आउने नै छौँ। तबसम्मलाई तेजेन्द्र आगे माग्छु। नमस्कार।